न्यायको निम्ति हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ, हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ। त्यसो भएको हुनाले सञ्चिता धमला एउटा पात्र मात्रै हो, यहाँका दलहरूले लिन खोजेको बदला हो। त्यसो भएको हुनाले।
जसले शोषण दमन गर्न सक्छ, नागरिकलाई हेप्न सक्छ, हैन, त्यसै गरी अन्याय गर्न सक्छ, अत्याचार गर्न सक्छ, जसले गुन्डागर्दी गर्न सक्छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले यो देशलाई साँच्चै नै यो देशलाई अब उधोगतितिर लगिरहेको छ।
जो एउटा व्यक्ति चाहिँ संरक्षण गरेर राखिएको छ, तर हाम्रो न्यायको लागि लड्ने हाम्रा योद्धाहरूलाई, हाम्रो साथीहरूलाई चाहिँ आज 9 जनालाई चाहिँ पक्राउ गरेर राखिएको छ। अनि हामीले यो धरनाको दिइरहँदाखेरि बिना शर्त हाम्रो धेरै साथीहरूलाई रिहाई गर भन्दाखेरि चाहिँ आज।
त्यो कुरो धराने जनताको आत्मस्वाभिमानलाई चाहिँ उहाँले ठेस पुर्याउनु भएको छ। र अन्तिम यी सबै कुराहरूको चाहिँ कन्क्लुजन के भन्न सकिन्छ भने उहाँले धरानलाई असफल बनाउन चाहनु भएको छ। उहाँको एउटै मात्र उद्देश्य भनेको धरानलाई असफल बनाउने देखिन्छ। त्यसले गर्दाखेरि चारवटा बुँदाहरूमा म केही कुराहरू यहाँ समक्ष राखेर म यहाँबाट बिदा हुन चाहन्छु। पहिलो कुरो, उहाँले पत्रकार हुँ भन्नुभएको रहेछ, धेरै ठाउँ हेरेको छु मैले। र उहाँले साथसाथै पछिल्लोचोटि अभिव्यक्ति के दिइरहनु भएको छ भने म पत्रकार हुँ, मसँग प्रमाण छ, तर त्यो प्रमाण मैले चाहिँ नि मेरो ज्यान मार्ने धम्कीहरू आएका छन्, त्यसले गर्दाखेरि मेरो ज्यान आत्मसुरक्षाको निमित्त चाहिँ मैले ती कुराहरू चाहिँ बाहिर ल्याउन सक्दिनँ उहाँले भन्नुभएको छ। उहाँ पत्रकार हो भने
हातमा क्यान्डल राखेर उभिनुभएका चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु।
काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा पर्नुभएका हाम्रा सम्पूर्ण महानुभावहरूको लागि श्रद्धाञ्जली दिने काम भइरहेको छ यहाँ।
धरानलाई माया गर्ने सचेत अनुहारको रूपमा अगाडि आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँले अलि अगाडि नै बोलाउनु भएको थियो, तर सञ्जिता बहिनीको जस्तो मलाई अलिक फुर्सद भएन। उहाँ जस्तो सुकिला मुकिला लगा लगाएर मलाई आउने फुर्सद भएन, त्यसले ढिलो ढिलो यहाँ तपाईँको कार्यक्रममा सहभागी भएको छु। र धेरै कुरा पर्सनली गएको कारणले गर्दाखेरि म अलिकति आज पर्सनली गर्न जान चाहेँ। सञ्जिता बहिनीलाई यहाँबाट अस्ति पनि एउटा सानो कार्यक्रम मार्फत मैले केही सल्लाह सुझाव र प्रश्नहरू राखेको थिएँ, तर सानो मान्छे सम्झेर उहाँले कुनै पनि जवाब दिनु भएन। उहाँको मानताको निमित्त म धन्यवाद नै भन्न चाहन्छु। मैले लगभग 18 वर्षदेखि विभिन्न देशहरूमा काम गरेँ र म नेपालमा आएर अहिले अटो चालकको रूपमा काम गरिरहेको छु। अहिले पनि म फाटेको चप्पल लाएर, टालेको हाफ प्यान्ट लाएर, यो उद्रिएको टी सर्ट लाएर कार्यक्रममा आइरहेको छु। तर सञ्जिता बहिनीको त्यो आर्थिक उपार्जन के छ त? उहाँको अर्थ चाहिँ कहाँबाट उहाँले चाहिँ आफ्नो जीवन यापन गरिरहनु भएको छ? म कहिलेकाहीँ उहाँहरूको कार्यक्रमभन्दा पहिले भिडियो नै हेर्थेँ। म उहाँ कुनै कार्यक्रममा गएर अमुक समुदायको कार्यक्रममा गएर त्यही पोसाक लाएर म त कुन जातिको बुहारी हुन लाग्यो भनेको उहाँहरूको स्ट्याटस पनि देखेको थिएँ मैले है। त्यसले गर्दाखेरि म पहिलो कुरो त उहाँको आर्थिक अवस्थाको बारेमा प्रश्न गर्न चाहेँ। अर्को कुरो चाहिँ नि यो कुरा धेरैचोटि दोहोरिसकेको होला, सञ्जिता बहिनीले के के प्रश्न गर्नुभएको छ र उहाँको बारेमा के के प्रश्नहरू उठेका छन् र उहाँले कति नैतिक रूपमा जवाब दिनुभएको छ भन्ने कुरालाई मैले दोहोऱ्याउन चाहिनँ। तर सञ्जिता बहिनीको कारणले धरानमा भएको असरको बारेमा मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरो, उहाँले चाहिँ नि आफ्नो पेसागत धर्म निभाउनु भएन। दोस्रो कुरो, उहाँले यहाँ सामाजिक सद्भावलाई खलबल्याउने काम गर्नुभएको छ। तेस्रो कुरो, धराने जनताको आत्मस्वाभिमानलाई चाहिँ उहाँले ठेस पुर्याउनु भएको छ। र अन्तिम यी सबै कुराहरूको चाहिँ कन्क्लुजन के भन्न सकिन्छ भने उहाँले धरानलाई असफल बनाउन चाहनु भएको छ। उहाँको एउटै मात्र उद्देश्य भनेको धरानलाई असफल बनाउने देखिन्छ। त्यसले गर्दाखेरि चारवटा बुँदाहरूमा म केही कुराहरू यहाँ समक्ष राखेर म यहाँबाट बिदा हुन चाहन्छु। पहिलो कुरो, उहाँले पत्रकार हुँ भन्नुभएको रहेछ, धेरै ठाउँ हेरेको छु मैले। र उहाँले साथसाथै पछिल्लोचोटि अभिव्यक्ति के दिइरहनु भएको छ भने म पत्रकार हुँ, मसँग प्रमाण छ, तर त्यो प्रमाण मैले चाहिँ नि मेरो ज्यान मार्ने धम्कीहरू आएका छन्, त्यसले गर्दाखेरि मेरो ज्यान आत्मसुरक्षाको निमित्त चाहिँ मैले ती कुराहरू चाहिँ बाहिर ल्याउन सक्दिनँ उहाँले भन्नुभएको छ। उहाँ पत्रकार हो भने उहाँले सब प्रमाण चाहिँ नि विभिन्न निकायमा दिनुपर्ने हो कि जनतालाई चाहिँ नि उहाँले सचेत गराउनु पर्ने हो कि त्यो उहाँको धर्म हो। उहाँले आफ्नो धर्मबाट चाहिँ पछाडि हट्ने र अरू जनतालाई चाहिँ जिस्काउने काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले पहिलो कुरा आफ्नो कर्तव्य र धर्म पुरा गर्नु भएन भन्ने आरोप छ।
मेरो बुझाइमा चाहिँ मैले आरोप लगाउन चाहन्छु। दोस्रो कुरो, धरानमा सदियौँदेखि हामी विभिन्न जाति धर्म, विभिन्न पेसागत कर्मीहरू, विभिन्न किसिमका चाहिँ सबै समुदायहरू मिलेर बसोबास गरेको सुन्दर नगरी धरान हो। उहाँले बेला बेलामा चाहिँ नि अहिले पछिल्लोचोटि चाहिँ नि मेयर साहबसँग उहाँको भएको टसलको कारणले उहाँले भन्दै आउनुभएको छ, यहाँ क्षेत्री बाहुनले हेपिने काम गर्यो भन्नुभएको छ। यहाँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु, 20 वडाको वडा सदस्यदेखि लिएर नगरपालिकाको त्यहाँको सङ्ख्यागत हिसाब हेरौँ, कहाँनिर उहाँलाई हेपिएको छ? प्रशासनमा हेरौँ उहाँहरू कहाँनिर हेपिनु भएको छ, निजामतीमा हेरौँ कहाँनिर हेपिनु भएको छ। त्यसले गर्दाखेरि यसरी जातीय सद्भाव र सामाजिक सद्भाव भत्काउने काम कसैले पनि गर्न पाइँदैन। अब तेस्रो कुरो, उहाँले पेसागत रूपमा चाहिँ अस्ति भन्नुभएको छ, फेरि पनि दोहोऱ्याउनै मन लाग्यो मलाई है, के हरेक नेपाली त भन्न सक्दिनँ म, धेरै नेपाली प्रवासमा हुनुहुन्छ, के अरब गएर काम गर्नु गलत हो? त्यहाँ गएर तपाईँको चाहिँ ड्राइभिङ व्यवसाय गर्नु गलत हो आफ्नो जीवनको लागि? अर्को चाहिँ तपाईँको यहाँ आएर चाहिँ अटो चलाउनु गलत हो? र अटो चालक चाहिँ तपाईँको नगर प्रमुख हुनु गलत हो? त्यसै भन्ने हो भने त उहाँको जीविकोपार्जन हामीलाई पनि थाहा छ, हामी धरानमा साल साल गाडिएको मान्छे हौँ, उहाँको पारिवारिक ब्याकग्राउन्डको बारेमा हामीलाई राम्रोसँग थाहा छ। तर हामी त्यसरी गाली गर्न चाहन्नौँ। उहाँको अहिलेको कर्मसँग हाम्रो असहमति हो। हिजो उहाँको परिवार के गर्नुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो, त्योसँग हाम्रो सरकार भएन। तर अहिले उहाँले गरेको कर्म गलत छ भन्ने कुरा हामीले यहाँ भन्न चाहेको। हामीले यति सुन्दर धरान नगरीलाई दुर्गन्धित बनाउनु हुन्न, सामाजिक सद्भाव खलबल्याउनु हुन्न। सामाजिक सद्भावका विभिन्न आयामहरू छन्। उहाँले जातीय रूपमा लानुभएको छ, भोलि धार्मिक रूपमा जाला, विभिन्न आयामहरू हुन्छन्। उहाँले सुरुवाती रूपमा धरानलाई असफल गर्नको निमित्त यहाँ चाहिँ नि जातीय विभेदका कुराहरू ल्याएर चाहिँ नि धरानलाई चाहिँ नि उहाँले असफल बनाउन लाग्नुभएको छ। यो तिनवटा कार्य गरिसकेपछि धरान नगरपालिका असफल हुन्छ र धरान नगरपालिकालाई असफल बनाउन सकिन्छ भन्ने उहाँको मनसायले परिचालित हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। परिचालित किन हुनुहुन्छ भनेदेखि उहाँले दिनुभएका अभिव्यक्तिको बारेमा अहिलेसम्म प्रशासनिक निकायले उहाँलाई सोधपुछ गरेको मलाई चाहिँ जानकारी छैन, सायद छ कि त मलाई थाहा नभएको हुनसक्छ। तर उहाँले गलत गर्नुभयो, यी कुराहरू गलत गर्नुभयो भनेर चाहिँ न्याय माग्दाखेरि चाहिँ उहाँलाई पक्राउ गरिने, विभिन्न किसिमले चाहिँ मतलब चाहिँ म्याद थप गरेर विभिन्न जालझेल गर्न खोजिने, यो कुरा चाहिँ धरानमा गलत भइरहेको छ। हामी यहाँ उभिएर दुई चार दिन कराइराखेका छौँ, हामीले चाहिँ कराउँदा केही हुँदैन भनेर राज्य बसिरहेको छ भने म सिधै प्रधानमन्त्रीज्यूलाई यहाँबाट सोध्न चाहन्छु, सम्मानित भन्नुपर्ने पद हो क्या, तर प्रधानमन्त्रीज्यू भन्न चाहे। सम्मानित भन्ने कुरा अलिकति यहाँ धरानको हकमा चाहिँ मिलेन जस्तो लाग्यो मलाई। फेरि यो बोल्दै गर्दा फेरि भोलि चाहिँ पक्राउ परेन कि त्यो पनि थाहा भएन है। त्यो मनोविज्ञान लिएर आएको, भोलि पक्राउ खाइन्छ भने मनोविज्ञान साथी आएको, गाडी चलाउँदै थिएँ, साथीलाई बोलाउनुमा त्यो पार्किङ गरेर आएको। यो मनोविज्ञानमा छँदैछ, पक्राउ पर्न सकिन्छ भन्ने कुरा मनोविज्ञानमा छँदैछ। प्रधानमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउने हो? उहाँ जस्तो विद्वान मान्छेलाई म सोध्न चाहन्छु, उहाँले 14 वर्ष लोकतन्त्रको निमित्त जेल बसे भन्नुभएको छ। कहाँ कहाँ जेल बस्नुभयो, कति वर्ष जेल बस्नु, त्यो हिसाबको त हामीलाई पनि थाहा छ। हामीले राजनीति बुझ्छौँ, अलि दुई चारवटा यसो क ख ग घ अलिअलि बुझेका छौँ, ज्ञानसम्म नपुगे पनि अलिकति चाहिँ बुझेका छौँ है। उहाँ कति वर्ष जेल बस्नुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो, त्यो हामीलाई पनि थाहा छ। तर उहाँले बसेको 14 वर्षको जेलले धरानमा लोकतन्त्र आउने कि नआउने, धरानमा बोल्न पाउने कि नपाउने? अहिलेका गृहमन्त्रीज्यू, उहाँसँग मेरो अलिकति सङ्गत पनि भएको थियो पहिला। काङ्ग्रेसमा दुईजना मान्छे सबभन्दा विद्वान हुनुहुन्छ, एउटा रामचन्द्र पौडेलज्यू, अहिले सम्मानित राष्ट्रपति हुनुहुन्छ, उहाँलाई सम्मानित भन्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई है। सम्मानित राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानी पनि हुनुहुन्छ। र अर्को काङ्ग्रेसमा हुनुहुन्छ रमेश लेखक, उहाँसँग हरेकको जवाब छ, उहाँले नजानेको कुरै छैन। तर गृहमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउँछ, धराने जनताले न्याय कहिले पाउँछ, हामीले न्याय पाउने कि नपाउने, हाम्रो बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकारको सुनिश्चितता हुने कि नहुने धरानमा? यहाँ अमुक व्यक्तिलाई केही भन्नै नहुने होला। आन्दोलनको क्रममा केही साथीहरूले चाहिँ नि अब कतिपय कुरा गल्ती गर्नुभयो होला, गल्ती हरेक व्यक्तिबाट हुन्छ, तर त्यही गल्ती अमुक राजनीतिक दलको कार्यकर्ता भएको भए हिजो अस्ति राजनीतिक मुद्दा भनेर उहाँहरू बाहिर आइसक्नुहुन्थ्यो। राजनीतिक मुद्दा बनेन हाम्रो त। राजनीतिकले जनतालाई के अरे राज्य छ भन्ने कुराको अनुमति दिने त्यो कस्तो खालको राजनीति हो क्या भने? जनताले महसुसै गर्नु पाउँदैन देशमा राज्य छ, राज्य सत्ता छ भन्ने कुरो। जो राज्य सत्ताको अनुभूति हुँदैन त्यो पनि लोकतन्त्र हुन सक्छ।
धरानमा लोकतन्त्र आएन। त्यसले गर्दा तपाईँहरू सबैले चाहिँ नारा लाउनु पर्ने हुन्छ। धरानमा लोकतन्त्र चाहियो, धरानमा न्याय चाहियो। र मैले यहाँ पौडीमा धेरै यहाँ अगाडि हाम्रा नेतागण साथीहरू पनि देखिरहेका छु, केही साथीहरू जान पहिचान पनि हुनुहुन्छ। म उहाँहरूलाई नै समय दिन चाहन्छु। म सानो मान्छे, म धेरै समय खर्च गर्न चाहन्न। तर यहाँको अहिलेको पछिल्लो गतिविधिमा राज्य सरकारको बारेमा त मैले सोधिहालेँ प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई। यहाँको प्रशासन सञ्चालन गर्नुभएका प्रशासनिक निकायहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई धेरै नजिस्काउनुहोस्, तपाईँहरूले हामीलाई धेरै नचलाउनुहोस्। हामी धेरै सिधा मान्छे, धेरै सादा मान्छे, तर हामी हाम्रो आत्मसम्मानलाई कुल्चिनु भयो भने धेरै अप्ठ्यारो हुन सक्छ धरानमा है। यो बलले गर्दाखेरि मलाई लगेर जेल कोच्नु भयो भने कोच्नुहोस्, कुनै समस्या भएन, दुई चार दिन बसेर आउँला। अब चाहिँ नि 4 दशक काट्यो, अहिलेसम्म जेल बसेको छैन, त्यो पनि अनुभव गरेर आउँला। त्यो पनि कफन बाँधेरै आएको हो। यहाँ बोल्दाखेरि चाहिँ जेल परिन्छ भनेर मनोविज्ञान बनाएरै आएको हो। र सम्पूर्ण धरानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो न्यायको लडाइँ हो, यो कुनै हर्क साम्पाङको पक्षमा पनि होइन, यो सञ्जिताको विरोधमा पनि होइन। हामी धरानलाई चाहिँ नि व्यवस्थित बनाउनुपर्छ, धरानमा सबैले न्याय पाउनुपर्छ, धरान सबैको साझा घर हो, धरान सबैको बस्न लायक बन्नुपर्छ भन्ने मात्रै हाम्रो माग हो। त्यो यति गर्नको निमित्त यहाँ धरानमा अब सुतेर बस्नु भएन। अब हामी सबै धरानेहरू चाहिँ नि अब लाखौँ धरानमा बसोबास गर्छौँ होला सम्भवतः, होइन? यी सबै जनताहरूले चाहिँ नि धरानलाई मुटुमा राखेर सोच्नुपर्ने दिन आएको छ। 8-8 दिनसम्म चाहिँ लोकतान्त्रिक देशमा जनताहरू चाहिँ नि यो चाहिँ नि के अरे धरानको मुटुमा उभिएर चाहिँ आन्दोलन गरिरहनु पर्ने यो कस्तो किसिमको लोकतन्त्र हो? यो लोकतन्त्रलाई संसारले किच्याउँदैन होला? लोकतन्त्र भनेको यही हो, गणतन्त्र भनेको यही हो। हजारौँ जनता अङ्गभङ्ग भएर हरेक के अरे हजारौँको चाहिँ नि सिद्रु पुछेको छ, हजारौँ चाहिँ नि तपाईँको के अरे बाबा आमा विहीन भन्नुभएको छ, कतिको चाहिँ नि बुढेसकालको सहारा खोसिएको छ। यो यही लोकतन्त्रको निमित्त हो। यही एकजना अमुक व्यक्तिले विरोध गर्नु नपाउने त तेरो कार्यशैली परिवर्तन गर्न भनेको हामीले त हिजो अस्ति हामीले उभिएर यहीँ भनेका थियौँ, यही मञ्चमा आउनुहोस्, यहीँ उभिनुहोस्, हामीलाई माफी माग्नुहोस् न भनेको हो। त्यति पनि गर्न नसक्ने ल त्यो गर भन्दाखेरि हामी जेल जानुपर्ने, यस्तो पनि लोकतन्त्र हुन्छ? यो खालको लोकतन्त्र नेपालमा चाहिएको, धरानमा चाहिएको, नेपालमा धरानमा चाहिँ भइरहेको छ, धरानमा चाहिएको होइन। त्यसले गर्दा सबै धरानमा बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न पेसागत कर्मी हुनुहुन्छ, विभिन्न आफ्नो आयोजनका विभिन्न कामहरू गर्दै आउनुभएको छ, व्यवसाय गर्दै आउनुभएको होला, विभिन्न कम्पनीहरू चलाउँदै आउनुभएको होला, यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु, धरानलाई माया गरौँ। म अन्तिममा फेरि त्यही कुरा दोहोऱ्याएर यहाँहरूमा बिदा हुन चाहन्छु। धरानलाई मुटुमा राख्नु पर्यो। अब धरानलाई मुटुमा राखिएन भने धरानलाई असफलतातिर लाने विभिन्न प्रयासहरू भइरहेका छन्। मैले अघि पनि भने, यहाँ उभिएर मैले हर्क साम्पाङको समर्थन गरिराखेका छैन, मैले सञ्जिता धमलाको विरोध गरिराखेका छैन, तर धरानमा भएको विसङ्गतिहरूको अन्त हुनुपर्छ। सबै धरानको माग होला नि त, यो माग गर्नु पर्यो नि त। यति भन्दै आज 8औं दिनमा यहाँहरू उपस्थित हुनुभएको रहेछ। म पनि 2 दिन आजसम्म दोस्रो पटक यहाँ उभिएँ। 9 दिनको रूपमा चाहिँ हामी उभिनु नपरोस्, हामी 10औं दिनको रूपमा यहाँहरू फेरि कराउनु नपरोस्, चिच्याउनु नपरोस्, हामीले न्याय पाउनु पर्यो। हाम्रो आन्दोलन, अब आन्दोलनै त भन्ने होला, जो जेल पर्नु भएको छ उहाँहरूलाई चाहिँ नि रिहाई गर्नु पर्यो, उहाँहरूलाई चाहिँ चलाएको मुद्दा फिर्ता लिनु पर्यो। छानबिन समिति के बनेको छ, बनेको छ भने आजैबाट छानबिन समितिको माग पनि हामी यहाँबाट गर्नुपर्छ। छानबिन समिति हाम्रो पक्षको पनि प्रतिनिधि हुनु पर्यो नि त्यहाँनिर त, जो अन्यायमा पर्छ त्यसको प्रतिनिधि नराखिकन छानबिन समिति बन्छ। उहाँहरूले बनाएको एक करोड छानबिन समिति बन्न सक्छ? यो सक्दैन भन्ने कुरो त राज्यले देखाइसक्यो त यत्रो दिनमा। त्यसले गर्दाखेरि सबैले धरानलाई माया गरौँ। धरान हामी सबैको साझा घर हो। धरान सफल भए हामी सबै सफल हुने हो। हामी यो धरानलाई असफलतिर लाने सबै तत्त्वलाई पन्छाउँ। र सञ्जिता बहिनी, तपाईँले पनि यहाँ हेरिरहनु भएको होला पक्कै नै काहीँ न काहीँबाट। तपाईँ आफ्नो कार्यशैलीबाट फिर्ता हुनुहोस्, तपाईँले कार्यशैली सुधार गर्नुहोस्। हामी तपाईँको चाहिँ बरखिलाफमा छैनौँ, तपाईँलाई गाली गरेर हामीले के प्राप्त गर्दैनौँ। तपाईँ धरानकै चेली हो, कहाँबाट आउनुभएको त्यो पनि थाहा छ हामीलाई, तर हामी तपाईँलाई त्यता फर्केर गाली गर्दैनौँ। तपाईँ अहिले धरानकै नगरको नागरिक हुनुहुन्छ, तपाईँले पनि धरान माया गर्नुहुन्छ। तपाईँ धरानलाई माया गर्नुहुन्छ, तपाईँ कार्यशैली परिवर्तन गरेर, परिमार्जन गरेर तपाईँ यहाँ आउनुहोस्, मिल्नुहोस् र धरानलाई अगाडि बढाउनु तपाईँको पनि योगदानको आवश्यकता छ। हामी हरेक एकको धरानमा योगदानको हामी अपेक्षा राख्दछौँ। मेरो पनि मोटिभेसन छ यहाँनिर, म पनि धरानलाई राम्रो होस् भन्न चाहन्छु। तपाईँ हरेक एकजना हामी चाहन्छौँ, त्यसलाई यसमा सञ्जिता धमला पनि थपिनुपर्छ। यति भन्दै यहाँहरूबाट मेरो दुई शब्द अन्त गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक मित्र मिलन राईज्यू, यस विरोध सभामा उपस्थित हुनुहुने धरानका तमाम नागरिक, स्वतन्त्र नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई यो विरोध सभामा उपस्थित भएर न्याय र समानताको लागि तपाईँहरूले यो समय भएको लागि पनि सर्वप्रथम त सबैलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी पत्रकार मित्रज्यूहरू जो राष्ट्रको चौथो अङ्ग हो, हरेक कुरा सही या गलत हो, आज यहाँ उपस्थित थोरै भए तापनि पत्रकार मित्रहरूको मार्फत देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा यो धरानमा भइरहेको गति र कार्यहरू तपाईँले सम्प्रेषण गर्नुभएको छ र यसलाई सारा जगतबाट यसलाई निहालिरहेको छ। त्यसको लागि पनि पत्रकार मित्रहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी म के भन्न चाहन्छु भने नेपालमा लोकतन्त्र अनि गणतन्त्र स्थापना भयो भनिन्छ, तर नेपालमा आम नागरिकको लागि लोकतन्त्र अनि गणतन्त्र आएको छैन भन्ने कुरा धरानको जुन अहिले गतिविधि र धरानको कार्यबाट स्पष्ट देखिन्छ। नेपालमा अहिलेसम्म आएको भनेको चाहिँ दलतन्त्र मात्रै हो। दलतन्त्रभित्र पनि कस्तो व्यक्तिहरूको लागि मात्रै लोकतन्त्र गणतन्त्र आयो भन्नुहुन्छ भने जसले शोषण दमन गर्न सक्छ, नागरिकलाई हेप्न सक्छ, हैन, त्यसै गरी अन्याय गर्न सक्छ, अत्याचार गर्न सक्छ, जसले गुन्डागर्दी गर्न सक्छ, जसले भ्रष्टाचार गर्न सक्छ, जसले यो देशलाई साँच्चै नै यो देशलाई अब उधोगतितिर लगिरहेको छ, आफ्नो इच्छाको लागि, आफ्नो फाइदाको लागि, आफ्नो पार्टीको फाइदाको लागि जस्तो सुकै पनि कदम गर्न सक्ने व्यक्तिहरूको लागि नेपालमा लोकतन्त्र अनि गणतन्त्र स्थापना भएको छ, तर आम नागरिकको लागि लोकतन्त्र अनि गणतन्त्र स्थापना भएको छैन। म यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरिकन धरानको यो गतिविधिलाई मैले पनि नजिकबाट निहालिरहेको छु। जसरी धरानमा विगत केही दिनदेखि जसरी एउटा पत्रकार बहिनी सञ्जिता धमलाको विषय वस्तुबाट यो कुरा उठेको छ, तर यो धरानको मात्रै नभएर अब यो देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा यो मुद्दा उठिरहेको मैले महसुस गरिरहेको छु। त्यसैले गर्दा आज यस धरना कार्यक्रममा मैले पनि उपस्थित जनाउनुपर्छ। यो धरानको न्यायको लागि, धरान साँच्चै नै एउटा स्वतन्त्र नागरिकहरू भएको सहर हो र यो सहरले देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा आफ्नो परिचय आज उठान गरिरहेको अवस्थामा आज यसलाई कसरी हामीले यो अवस्थालाई हामीले कम गर्न सकिन्छ र यो जुन खालको चाहिँ उचाइ धरानले लिएको छ, यो उचाइलाई कसरी हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ केही तत्त्वहरू, केही माफियाहरू लागि परेर सञ्जिता धमला जस्तो बहिनीलाई चाहिँ प्रयोग गरेको स्पष्ट मात्रामा देखिन्छ। त्यसैले गर्दाखेरि पनि नेपालमा साँच्चै भन्नु भने न्याय हराइसकेको छ, न्याय मार्ने काम गरिएको छ, न्यायलाई दबाउने काम गरिएको छ। त्यसले गर्दाखेरि नागरिकहरू अब जाग्नुपर्ने अवस्था छ। किनभने नेपालमा 35-40 वर्षदेखि प्रजातन्त्र आयो, लोकतन्त्र गणतन्त्र आयो भनिन्छ, तर समग्र मात्रामा हेर्ने हो भने आम नागरिकको तहमा यो लोकतन्त्र गणतन्त्र आएको छैन अहिलेसम्म। त्यसले गर्दा धरानमा एउटा स्वतन्त्र व्यक्तिले जब यहाँ आफूले चुनाव जित्दै यो स्थानीय सरकारमा आफ्नो प्रभाव जमाउँदै धरानको जुन विगतमा जसरी चाहिँ एउटा हविगत बिग्रिँदै गएकोलाई उठाउने काम गरिरहेको थियो धरानको एउटा हाम्रो स्थानीय सरकारको तवरबाट मेयर साहबले, र उहाँले गर्नुभएको हरेक कामहरूलाई विश्व दुनियाँबाट निहाल्दै यहाँका आम सर्वसाधारण नागरिकले उहाँलाई जुन तरिकाले सहयोग गरिरहेका थिए, तर त्यो सहयोग देखि नसक्ने व्यक्तिहरूको कारणले गर्दा यो अवस्था आएको हो। त्यसले गर्दाखेरि धरानको नागरिकहरू अब 84 सम्ममा सबै स्वतन्त्र हुनुपर्छ भन्नु म चाहन्छु तपाईँहरूलाई। अब मेयर मात्र होइन, अब वडा वडामा पनि स्वतन्त्रहरू आउनुपर्छ भन्ने कुरो चाहिँ अहिलेको हविगतले देखाइरहेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धरानमा, काठमाडौँमा र धनगढीमा जसरी स्वतन्त्रहरूले चाहिँ आफ्नो क्षेत्रमा जसरी उहाँले एउटा नागरिकहरूको मत पाएर, अभिमत पाएर उहाँहरू अगाडि आउनुभयो र उहाँहरूले गर्नुभएको कामहरू संसारले निहालिरहेको छ र देशको लागि र नागरिकको लागि यो अति नै उपयोगी काम गरिरहेको कारणले गर्दा अब माफियाहरूले यसलाई कसरी अन्त गर्न सकिन्छ, कमजोर गर्न सकिन्छ, त्यस्ताहरूलाई हामीले अब परास्त गर्नुपर्छ र मात्र फेरि हाम्रो 84मा हामीले फेरि हाम्रो चाहिँ के हो त भन्दा माफिया तन्त्रहरू र हाम्रो जुन तरिकाले हामीले दलतन्त्र तरिकाले चाहिँ जनतालाई हामीले जसरी आज गुमराहमा पारेका छौँ त्यो पार्न सकिन्छ, होइन भने सम्भव छैन भनेर यो अवस्था आएको भन्नु म तपाईँहरूलाई चाहन्छु। अब धरानमा हो, म तपाईँहरूलाई के भन्न चाहन्छु भने धरानमा म मदन कुमार तामाङ, धरानमा म धेरै लामो समयदेखि म अध्ययन गर्दै यो धरानलाई नै मैले चाहिँ के हो त भन्दाखेरि आफ्नो कर्मथलो, आफ्नो चाहिँ बासथलोको रूपमा म रहेको छु। र मैले यहाँ विगत सानो उमेरदेखि नै यहाँको अवस्थाहरू कस्तो थियो, यो धरानको परिवेश कस्तो थियो र यहाँको मैले एकदमै नजिकबाट निहालेको छु। मैले 2054 सालमा शिक्षा सदन माविबाट मैले एसएलसी पास गरेको हो र यो धरानको अवस्थामा अहिले पछिल्लो समयमा जसरी एउटा परिवेश परिवर्तन भइरहेको छ, हो हिजोको दिनमा हाम्रो धरानमा केही कमी कमजोरीहरू थियो, म थिएन भन्न चाहन्न, तर त्यो गल्तीहरू नै आज हामीले धराने नागरिकले सच्याउँदै फेरि हामीले धरानको गरिमा बढाइरहेको अवस्था हो। यसलाई हामी सबैले नकार्नु मिल्दैन। हो, अहिले धरानमा हाम्रा स्थानीय सरकारले जसरी एउटा श्रमदानको अभियान ल्याउनु भयो, यो श्रमदानको अभियानबाट अहिले यो धरानमा मात्र होइन, यो अभियान अहिले देशव्यापी रूपमा यो अभियान सुरु भएको छ। यो धरान देशमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ पुग्नु भएको छ यो अभियान सुरु भइरहेको मैले महसुस गरेको छु। त्यसले गर्दा हामी एउटा नागरिकले पक्का हामी यो देशको समानता चाहन्छौँ, देशको हामी आर्थिक प्रगति चाहन्छौँ र हामी देशलाई समुन्नत भएको हेर्न चाहने नागरिकहरू जो कोही होस् हामी स्वतन्त्र हुनैपर्छ अब। किनभने दलतन्त्रले चाहिँ के गर्दो रहेछ त भने दलले आफ्नो दलको फाइदाको लागि र आफ्नो नेता कार्यकर्ताको फाइदाको लागि मात्रै काम गर्ने भएको कारणले स्वतन्त्र नागरिक अनिवार्य रूपमा अब हरेक क्षेत्रमा आउनुपर्छ भन्ने कुरो चाहिँ धरानले देखाइसकेको छ। त्यसै गर्दा म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने हो, म पनि कुनै पार्टीमा कुनै दलमा रहे तापनि मैले यो धरानलाई हेर्ने मेरो नजर स्वतन्त्रता छ मेरोमा पनि। मलाई कुनै म पार्टीमा भए तापनि एउटा पार्टीले मलाई मेरो पनि राइट्स छ नि त, मेरो पनि आफ्नो अधिकार हुन्छ नि त। एउटा व्यक्तिको एउटा पार्टीमा हुने बित्तिकै मैले धरानलाई चाहिँ म पार्टीको हिसाबले मात्रै सोध्ने होइन नि त, नागरिकको तरिकाले पनि सोध्नु पर्यो नि त हामीले। त्यसो भएको खण्डमा चाहिँ धरानकै भलो हुन्छ नि त। म काङ्ग्रेसको साथीहरूलाई, एमालेको साथीहरूलाई, माओवादीको साथीहरूलाई सबैलाई म भन्न चाहन्छु क्या, हामीले चाहिँ यो धरानको भलाइ चाहने हो भने हो हामी पार्टीभन्दा अलिकति माथि उठेर सोचौँ। किनभने हामीले त्यो सोच्न सक्यौँ भने चाहिँ साँच्चै हाम्रो धरान हामीले भनेकै जस्तो बन्छ क्या। नत्र भने के हो त भन्दाखेरि हामीले चाहिँ अब पार्टीले चाहिँ हामीले स्वतन्त्रलाई सिद्ध्याउने, स्वतन्त्रले पार्टीलाई सिद्ध्याउने खालको हविगतले हामी जानु हुँदैन कि भन्छु म चाहिँ। पहिलो आधार चाहिँ के हो त भन्दाखेरि हामी नागरिक पहिलो कुरो चाहिँ स्वतन्त्र हुनुपर्छ। पहिलो कुरो हो पार्टीको आफ्नो आफ्नो चाहिँ के हो त भन्दाखेरि सर्कुलर हुन्छ, पार्टीको आफ्नो आफ्नो नीति हुन्छ, विधान हुन्छ, हरेक कुराहरूलाई पार्टीका व्यक्तिहरूले मान्नुपर्ने पर्ने हुन्छ। तर पार्टीको कुरा हामीले विधानलाई हरेक कुरालाई हामीले मान्दै गर्दाखेरि तर हाम्रो नगरलाई अप्ठ्यारो परेको अवस्थामा, हाम्रो देशलाई अप्ठ्यारो परेको अवस्थामा त हामी स्वतन्त्र पनि त हुनु पर्यो नि त, हो कि होइन? आज हामी होला अहिले आफू आफूमा लडाइँ गरा गर्छौँ, तर हामी कुनै अर्को देशसँग हामी लडाइँ लड्नु पऱ्यो भने त यहाँ पार्टी पार्टी भनेर त हुँदैन जस्तो लाग्छ। सबैजना हामी त एक भएर लड्नुपर्छ जस्तो लाग्छ, होइन र? त्यसले गर्दाखेरि हामीले के हो त भन्दा सोच विचारलाई अलिकति हामीले चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी हो पार्टीको चाहिँ हामी कस्तो हो त भन्दाखेरि पार्टीको नेता कार्यकर्ता भए तापनि हामी अलिकति त्योभन्दा माथि उठेर सोचौँ। म सबै साथीहरूलाई त्यही भन्न चाहन्छु। र अहिले अब नेपालमा हेर्नुपर्छ, अहिले यस्तो अहिले त आपत परेको छ, हेर्नुहोस् यो कसको लागि आपत पर्यो ल भन्नुहोस् त। अहिले काङ्ग्रेस र एमालेलाई गठबन्धन हुन यस्तो आपद, यस्तो सङ्कट कहाँबाट आयो र के को लागि सङ्कट आयो ल भन्नुहोस् त। पहिलो कुरो चाहिँ यो हामीले आम नागरिकबाट तर्फबाट बुझाउँदा उहाँहरू सबैभन्दा ठुल्ठुलो पार्टी, तर उहाँहरूलाई सबैभन्दा ठुलो सङ्कट आइपऱ्यो नेपालमा, हो कि होइन भन्नुहोस् त? त्यो सङ्कट चाहिँ कसले निम्ताएको हो त? के नेपाली नागरिकले निम्ताएको हो त? होइन नि। त्यो उहाँहरू आफ्नै पार्टीका नेताहरूले आफ्नै पार्टीमा सङ्कट ल्याएको हो, हो कि होइन? त्यस कारणले उहाँहरूले अब हामीले कसरी बच्ने र कसरी बचाउने भन्ने अवस्थामा आइपुग्दाखेरि अन्तिममा आएर उहाँहरूले गठबन्धन गरेको त सबैलाई थाहा छ नि त, हो कि होइन? अब किनभने हाम्रो त अब हाई कमान्डको नेताहरू जेल जाने भयो, हो कि होइन? हरेक काण्डै काण्ड बोकेको नेता मात्रै छ, पार्टी पनि त्यसै अवस्थाबाट चलेको छ। भनेपछि अब यो पार्टीहरूबाट र यो नेताहरूबाट देशले के पाउन सक्छ? हामीले अलिकति मनन पनि गरौँ क्या। पहिलो कुरो चाहिँ नेता कार्यकर्ता साथीहरूले पनि सोचौँ क्या, हाम्रो नेताहरू गलत छ भने, हाम्रो पार्टी गलत हुँदैछ भने त्यसलाई त हामीले तिलाञ्जली पनि दिन सक्नुपर्छ क्या, गलत छ भने चाहिँ पहिलो कुरो चाहिँ, हो कि होइन? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अहिले नेपालको परिवेशमा यस्तो सङ्कट आइरहेको छ होइन, नेपाली जनताहरू आज दिनानुदिन अहिले विदेश पलायन भइरहेको छ। किन भन्दाखेरि देशमा भविष्य छैन। कुन चाहिँ नेताले हेरेर मेरो भविष्य यहाँ छ भनेर मैले सम्झिन्छु ल भन्नुहोस् न? कुन चाहिँ पार्टीलाई हेर्दाखेरि यो पार्टीले चाहिँ मेरो भविष्य सम्झिन्छ कि, कोही यो नेताले मेरो भविष्य बनाउँछ कि, हाम्रो नेपालीको भविष्य बनाउँछ कि भनेर कुन चाहिँ नेतालाई आश गर्ने ठाउँ छ ल भन्नुहोस् न पहिलो कुरो? त्यो नै देखिँदैन, हो कि होइन? त्यसले गर्दाखेरि पनि के हो त भन्दा नेपालमा अधिकांश हाई कमान्डका नेतृत्वहरू भ्रष्टाचारी भए, पहिलो कुरो हेर्नुहोस्, कमिसनखोरी भयो, हो कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अहिले नयाँ पार्टीहरू जन्मिनुको कारण पनि यो हो नि त। अब उहाँहरूलाई ठुलो डर छ क्या, अब 84मा चाहिँ इनकेस हामी अब चाहिँ गयौँ भने हामीलाई त साफै पार्छ हो, एउटा देशको लागि र नागरिकको लागिहरू उहाँ साफ हुनुपर्छ भने साफ पनि हुनु पर्यो क्या, किनभने देश माथि उठ्छ भने उहाँहरू साफ हुनुपर्छ क्या, त्यो पार्टी साफ हुनुपर्छ, देश चाहिँ माथि जानु पर्यो नि त पहिलो कुरो त, हो कि होइन? त्यसले गर्दाखेरि देशभन्दा र नागरिकभन्दा ठुलो कुनै पार्टी हुँदैन, कुनै नेतृत्व हुँदैन हो। त्यो देशको लागि र त्यो नेतृत्वको लागि सोच्ने नेतृत्वलाई हामीले मान्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ र उहाँहरूलाई हामीले अगाडि बढाउनुपर्छ। तर त्यो खालको नेतृत्व हाम्रो नेपालमा अहिले देखिएन, हो कि होइन भन्नुहोस् त? देखियो त देखिएन नि। त्यसले गर्दाखेरि अहिले नयाँ नेतृत्व, नयाँ पार्टी, नयाँ अब जेनेरेसन युवाहरू अहिले जस्तै अब अहिले धरानमा नि एउटा युवाले चाहिँ अहिले के हो त भन्दाखेरि धेरै कुरा कायापलट गरेको छ। बारेलाई हेर्नुहोस् त, काठमाडौँमा अब तपाईँको काम गरिरहेको छ, अदालतले आदेश दिएको कुरामा पनि तपाईँको त्यो पार्टी कमान्डको हिसाबले त काम गर्नु दिएन भनेपछि नेपालमा न्याय मरेको छ कि छैन ल भन्नुहोस् त? न्याय माने काम भएको छ कि छैन? न्यायलाई तपाईँको मान्दिनँ भन्नु भनेको त्योभन्दा ठुलो अराजकता केही हुन सक्दैन, हो कि होइन भन्नुहोस्? अब यहाँनिर अब म अलिकति यहाँको विषयमा आयो, जस्तै हाम्रो दिदीबहिनीहरू जो स्वतन्त्र नागरिक दिदीबहिनीहरू हुन्छ, हो यो धरानको इज्जत भनेको हामी सबै धरानभरिको नागरिकको इज्जत हो नि त। किनभने यो धरानभित्र रहेको के हो त भन्दाखेरि हाम्रो गोपी हमालजीले हिजो अस्ति एउटा कुरा भनिराख्नु भएको थियो क्या, त्यो चाहिँ म जहिले पनि मनन गर्छु। जुन दिन नेपालमा नेपालको नागरिकहरू स्वतन्त्र हुन्छ त्यो दिन नेपाल कायापलट हुन्छ भनेको छ। साँच्चै त्यो कुरा सही हो। अहिलेसम्म तपाईँको चाहिँ के हो त भन्दाखेरि जो मान्छे अगुवा आउँछ त्यो दलले क्याच गरिहाल्छ, जो मान्छे अगाडि आउँछ केही गर्छु भन्छ समाजको लागि त्यसलाई दलले तपाईँको के हो त बलि बनाइहाल्छ, त्यसलाई क्याप्चर गरिहाल्छ। त्यो भइसकेपछि त्यो मान्छेले स्वतन्त्र रूपमा काम गर्न सकेको देखिएन। अब धरानमै पनि तपाईँको मेयर साहब अरू कुनै पार्टीबाट आएको भए तपाईँको उसले कतिवटा त्यो पार्टीको नेताको कुरा सुन्दा हैरान हुन्थ्यो, उसले केही गर्न सक्दैन थियो। तर अहिले धरानमा स्वतन्त्र एउटा चाहिँ के हो त मेयर भएको कारणले गर्दा, काठमाडौँमा स्वतन्त्र मेयर भएको कारणले उनीहरूलाई कहीँबाट प्रेसर छैन, उनीहरूलाई कसैले दबाब दिँदैन कि उनीहरू आफ्नो काम गर्नको लागि आफै सक्षम भएको कारणले उहाँहरूले काम गरिरहेको छ। त्यसले गर्दाखेरि यो अवस्था अब आउने 84मा हरेक नगरमा हरेक गाउँपालिकामा तपाईँको युवाहरू यसरी नै उठ्न सक्नु पर्यो क्या। पहिलो कुरो चाहिँ पार्टी छोडिदिनुहोस्, पार्टी आफ्नो ठाउँमा होला, पार्टी माथि होला, तर हरेक नगर गाउँपालिकामा तपाईँको स्वतन्त्र नागरिकहरूले तपाईँको लिड गर्न सक्यो भने यो देश 5 वर्षमा कायापलट हुन्छ, हो कि होइन भन्नुहोस्? त्यसले गर्दाखेरि धरानबाट जे कुरा अगाडि आएको छ, जे कुरा उजागर भएको छ, यो अति नै शरणयोग्य छ, यो रेस्पेक्ट योग्य छ। हामी सबैले यसमा साथमा साथ गरौँ। हाम्रो दिदीबहिनीहरूलाई, अब हाम्रो दिदीबहिनीहरूले त्यस्तो ज्यानमा र केस गर्ने खालको चाहिँ गतिविधि त मैले गरेको देखिनँ, हो कि होइन? किनभने हो सञ्जिता धमला बहिनीलाई मात्रै के हो त भन्दा तिमीले विभिन्न कुराहरू बोल्यो, कमसेकम प्रुफ ल्याऊ, प्रमाण ल्याऊ, त्यो त हामीलाई देखाउन, कमसेकम यहाँ देखाउन यत्रो नागरिकलाई कमसेकम हाम्रो त यहाँ त कस्तो बेइज्जतै भएर त बेइज्जतै गर्यो त तिमीले धरानको त, हो कि होइन? धरानको मात्रै बेइज्जत होइन, धरानको नागरिककै बेइज्जत गर, धरानको बुद्धिजीवीको बेइज्जत गर्यो, सबैको तिमीले बेइज्जत गर्यो, कमसेकम प्रमाण ल्याउ न भनेर चाहिँ हाम्रो दिदीबहिनीले ठ्याक्कै अब त्यहाँ चाहिँ क्याम्पमा भेट भएछ। उहाँलाई कुटपिट गरेको देखिँदैन है पहिलो कुरो चाहिँ। उहाँलाई खालि के हो त भन्दाखेरि तिमीले प्रमाण ल्याउन छ भने भनेर उहाँहरूलाई सायद ल्याउनु खोज्नु भएको थियो होला, त्यहाँ कुटपिट गरेको देखिँदैन। अब उहाँहरूलाई जघन्य अपराध गरेको जस्तो शैलीमा तपाईँको चाहिँ पक्रेर चाहिँ उहाँ जिल्लै प्रहरी कार्यालयमा चाहिँ किन पुऱ्याउनु पर्यो पहिलो कुरो, हो कि होइन भन्ने कुरो। अनि त्यस पछाडि फेरि हाम्रो समीर तामाङ भाइलाई जुन तरिकाले चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ धरपकड गर्नको लागि खेदो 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 हो, तर हुन प्रहरी प्रशासन पनि पछि राज्यकै एउटा प्रणाली हो, राज्यको तपाईँको निकायको प्रणाली हो। राज्यको तपाईँको प्रणाली भइसकेपछि के हो त भन्दाखेरि उहाँहरूले चाहिँ निष्पक्ष काम गर्न सक्नुपर्छ पहिलो कुरो चाहिँ। तर नेपालमा प्रहरी प्रशासन पनि तपाईँको दलतन्त्रले च्यापै समातेको छ क्या पहिलो कुरो चाहिँ। अब उहाँहरू बाध्य छ, उहाँहरूलाई त के भने समातेलाई भनेपछि समात्नै पर्यो, हो कि होइन? बाध्य छ नि त उहाँहरूको पनि। किनभने नेपालमा तपाईँको कुनै पनि प्रशासन राज्य व्यवस्था तपाईँको स्वतन्त्र छैन क्या, दलतन्त्रले च्यापै पक्रेको छ, त्यसलाई जे गर भने उसले त्यही गर्ने हो क्या पहिलो कुरो चाहिँ। त्यसले गर्दा पहिलो कुरो चाहिँ नागरिक स्वतन्त्र हुनुपर्छ। नागरिक स्वतन्त्र भइसकेपछि बल्ल राज्य पनि स्वतन्त्र भएर आउँछ क्या, त्यहाँबाट आफै अटोमेटिक आउँछ क्या यो कुरो चाहिँ। त्यसले गर्दा जनता सचेत हुनु आवश्यक छ। जनताले चाँडोभन्दा चाँडो यो कुरा बुझ्नुपर्छ। अब बुझेन भने देश नरहन पनि सक्छ है फेरि पहिलो कुरो चाहिँ हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी नेपाली भएर नेपाली रहन चाहन्छौँ भने हामी नेपाली पक्कै स्वतन्त्र हुनुपर्छ हो। पार्टीमा आफ्नो ठाउँमा होला, आफ्नो परिवेशमा हामी रहौँला, तर हामी स्वतन्त्र चाहिँ हुनैपर्छ कुनै पनि हालतमा। त्यसले गर्दाखेरि अब समीर भाइले गिरफ्तारी दिएको छ। गिरफ्तारी दिँदा यहाँ चाहिँ तपाईँको सयौँ सङ्ख्यामा प्रहरी किन आउनु पर्यो पहिलो कुरो। यति साह्रो एउटा चाहिँ जघन्य अपराध गरेको व्यक्तिले जस्तो तपाईँको चाहिँ उहाँलाई चाहिँ घाँटीमा अठ्याउँदै लानु पर्यो, के कुरो थियो र? हो कि त ल भन्नुहोस् त। त्यो मानव अधिकारको विरुद्धमा त्यो हो कि होइन पहिलो कुरो भन्नुहोस्। एउटा मान्छे गिरफ्तारी दिन आइरहेको छ त बाटो साफ गरिदियो भने गाडीमा ऊ खुरुखुरु गरेर बसिहाल्छ, किन उहाँलाई पक्रिनु नपरेर हो कि भन्नु न? के बोल्ने अधिकार छैन न्याय नेपालमा? के बोल्ने अधिकार छैन? यो लोकतन्त्र भनेको, गणतन्त्र भनेको चाहिँ सर्वसाधारणको लागि बोल्नु पनि नहुने खालको यो एक सोच्दाखेरि त के हो त, पञ्चायतले त राणा शासन भन्दा पनि अति जस्तो लाग्यो मलाई त। त्यसले गर्दाखेरि अब हामी सचेत हुनुपर्छ, आम नागरिक हामी धरानमा अब एकजुट हुनुपर्छ। भएन भएन भने हामीले 800-900 जना 1000 जना गएर त्यो जहाँ हाम्रो चाहिँ यहाँको नागरिक दिदीबहिनीहरू राखेका छन्, जो जसलाई त्यहाँ राखेको छन् त्यो सबैजना गएर त्यहाँ पस्नु पऱ्यो क्या, बङ्की बङ्क क्या राखोस् क्या, बरु जानु पऱ्यो सबैजना, बरु राख्छ भने सबैलाई राखोस् क्या। जाने हो यहाँ 15-20 गाडी जाने हो एकैचोटि भेला भएर त्यहाँभित्र छिर्ने हो सबै। टाका टुकुर राख मजाले खुवा तिमीहरूले हामीलाई गाह्रो पनि परेको छ, ठिकै छ, यहाँ हाम्रो मान्छे ल्याइहाल्यो, अब हामी पनि यहाँ आयौँ, हामीलाई खुवाउ मजाले राख भन्ने हो, अनि जाने हो सबैजना। अब चाहिँ योभन्दा अरू विकल्प मैले देखाएको छुइनँ र केही साथीहरूको चाहिँ यो अनुरोध पनि छ, अब हामीले हाम्रो आवाजलाई बुलन्द गरेर आवाज सुनाइ हुँदैन, नागरिकको आवाज सुनाइ हुँदैन भने हामीले विकल्पहरू धेरै कुराहरू सोचेर जानुपर्ने स्थिति देखिन्छ। यो सबै धरानको न्यायको लागि हो, धराने नागरिकको न्यायको लागि हो, धरान स्वतन्त्रको लागि हो। त्यसले गर्दाखेरि सबैजना जागौँ, सबैजना उठौँ। आम नागरिक साथीहरू सबैजनालाई म यही कुरा भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद सबैलाई, नमस्कार एकमुष्टमा। अब हामी 2081 साल असार 22 गतेदेखि हामीले यो एउटा पत्रकार भन्ने सञ्जिता बहिनीको जुन एउटा धरना अथवा आन्दोलन जे भने पनि हामीले एउटा प्रहरी हल्ला नगर्नु, प्रहरी प्रशासन समक्ष एउटा हामीले लिखित एउटा निवेदन दिएका थियौँ। हामी यसरी धरानका दिदीबहिनीहरूलाई एउटा हाम्रो नारी अस्मितामाथि एउटा गम्भीर आक्षेप लागेको छ। अरू पनि धेरै विषय छन्, अरू विषय म अब अहिले समावेश हुन्न, तर त्यो विषयलाई चाहिँ लिएर हामी एउटा धरानवासी, हामी धरानको चेलीहरू, हामी धरानका श्रमदाताहरू, श्रमजीवी श्रमदाताहरूमाथि चाहिँ एउटा बहिनीले यसरी नराम्रो अस्मितामाथि, एउटा नारी अस्मितामाथि आक्षेप लगाइरहँदा एउटा हामीले शान्तिपूर्वक एउटा हामीले प्रहरी प्रशासनमा गएर चाहिँ हामीले के हो त, हामी नारीमाथि यसरी नारीको अस्मितामाथि यो सञ्जिता भन्ने बहिनीले चाहिँ किन हामीलाई ती गम्भीर आरोप लगाउनु भयो, के हो त्यसको छानबिन गरी पाऊँ भनेर हामीले निवेदन दिएका थियौँ। असार 22 गतेको कुरा यो, आज अब साउन 10 गते भइसक्यो। अब असार 22 गते हामीले दिएका थियौँ र त्यो सुनवाई छानबिन समिति त्यो उजुरी अर्को निवेदन हामीले इलाका प्रशासन कार्यालयमा पनि दिएका थियौँ। तर हामीलाई 3 दिनको समय दिनुभयो उहाँहरूले, तर 3 दिनमा हामीलाई केही पनि सुनवाई भएन। हामी नारीमाथि एउटा लगाएको आक्षेप सम्बन्धी उहाँहरूको केही सुनवाई नभएपछि हामीले एउटा त्यति बेला जुन सञ्चिता बहिनीले चाहिँ एउटा हामीसँग एउटा शान्तिपूर्वक सरी माग्दै हामीसँग आउनु भएको थियो भने उहाँको गलामा उहाँको माला एउटा अबिरले हामी सम्मान गर्ने थियौँ नि त। उहाँको एउटा गलामा थामी नसक्नुको माला हुन्थ्यो, उहाँ एउटा अबिरले उहाँलाई हामी सम्मान गरेर उहाँलाई हामी welcome गर्थ्यौँ। ठिकै छ, कुनै बेला बोल्दाखेरि कहिलेकाहीँ अब तलमाथि हुन्छ, कमी कमजोरी हुन्छ, त्यो हामी दिदीबहिनीबाट पनि हुन्छ, दाजुभाइबाट पनि हुन्छ, त्यसलाई हामीले पनि मनन गर्थ्यौँ। हामी पनि त्यस्तो निष्ठुरी होइन, हामी पनि एउटा महिला नारी हो, एउटा नारीले नारीको एउटा सम्मान गर्नुपर्छ। कहिलेकाहीँ कमी कमजोरी सबै पक्षबाट हुन्छ, नारीबाट पनि हुन्छ, पुरुषबाट पनि हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। हामी एउटा धरानवासी, हामी सचेत छौँ। सायद नेपालमा पहिलो श्रमदाताको सहर अथवा एउटा विश्वले सम्मान गरेको धरानवासी हो नि त हामी। हामीलाई नसोच्नु होला अरू नेपाल अधिराज्यको अन्तका वासीहरू, स्थानीयवासीहरू कस्तो हुनुहुन्छ, तर हामी एउटा धरानवासी भनेको एकदम सचेत छौँ। हिजोका दिनमा हामीलाई आक्षेप नआएको होइन, तर पनि हामी एउटा सचेत भएर ठिकै छ नि त, कुनै कमी कमजोरी कसैले भन्छ भन्ने हामी सहेरै बसेका थियौँ। योभन्दा अगाडि पनि हामीलाई केही केही कुरामा त आक्षेप आएको हो नि त, तर हामी सहेर बसेका थियौँ। तर किन हामीलाई बारम्बार हामी माथि कहिले के कहिले के भन्ने यो प्रश्न आइरहँदा यसचोटि चाहिँ हामीले गम्भीर आरोप लगाएको यो बहिनीमाथि चाहिँ एउटा हामीले निवेदन दिएका थियौँ। तर उहाँलाई हामी welcome गर्थ्यौँ। उहाँ शान्तिपूर्वक एउटा फुलमालाले सम्मानित भएर बस्नुपर्ने ठाउँमा आज किन उहाँ चाहिँ एउटा लुकेर बसिराख्नु भएको छ? किन लुकेर बसिराख्नु भएको छ? उहाँसँग एउटा प्रमाण थियो भने उहाँ एउटा नारी हो, एउटा नारी अस्मितामाथि उहाँलाई पनि त आक्षेप भोलि आउन सक्छ नि त कसैबाट। त्यो आक्षेप आउँदा चाहिँ उहाँले के भन्ने त त्यति बेला? हामी नारीमाथि लागेको आक्षेपलाई त समस्त स्वीकारेर उहाँले ल सरी है दिदीहरू, स्वतन्त्र दिदीबहिनी अथवा धरानवासीसँग उहाँले एउटा सरी माग्न सक्नुहुन्थ्यो। ठिकै छ, उहाँले सरी माग्न सक्नु भएन, तर आजका दिनसम्म पनि हामी यसरी धरना बसिरहेका छौँ। आज निर्दोष हाम्रा दिदीबहिनीहरूलाई लगेर राखिएको छ। त्यो दिदीबहिनीहरूको केही निर्दोष, एउटा निर्दोष दिदीबहिनीहरू दाजुभाइहरू एउटा हिरासतमा हुनुहुन्छ भने यहाँ एउटा दोषी भन्ने मान्छे चाहिँ यहाँ किन समर्थन गरेर यो प्रशासनले लुकाइरहेको छ? प्रशासनले लुकाएको हो कि कसले लुकाएको हो? किन यसरी आज सामाजिक सकबाट भड्किरहेछ? किन यसरी भानुचोकमा हामी सधैँभरि सधैँभरि कराएर यो एउटा माहौल बिग्रिरहेको छ? किन शान्ति सुरक्षामा यो प्रशासनले एउटा शान्ति सुरक्षामा प्रशासनले गहिरो अध्ययन किन गरेको छैन, मनन किन गरेको छैन त? को हौ हामी? हामी को हौँ, ऊ को हुन्? तर दुई पक्षलाई छानबिन गरेर, छानबिन गराएर हामीलाई छलफल गराएको भए त आज यो स्थिति आउँदैन थियो नि त। भोलि यहाँ जे पनि हुन सक्छ त्यो प्रशासनले जिम्मा लिनुपर्छ। यदि प्रशासनले जिम्मा लिएन भने यहाँ जे पनि हुन सक्छ, त्यो हामीले गरेको होइन। हामीले सरी सरी भन्न आउनुहोस्, तपाईँलाई welcome छ भनेर हामीले बारम्बार उहाँलाई आह्वान गरिरहँदा पनि उहाँ अहिलेसम्म आउनु भएको छैन। तर हाम्रा निर्दोष दिदीबहिनी र दाजुभाइलाई छिटै रिहा गर्नुपर्छ। अब अरू कुरा त्यस्तै हो, सबै अग्रज यहाँभन्दा अगाडिको दिदीबहिनी दाजुभाइहरूले सबैले भनिसक्नु भएको छ। अब हामी छिटोभन्दा छिटो चाहिँ हाम्रा निर्दोष दिदीबहिनी दाजुभाइलाई रिहा गर्नुपर्छ। त्यही छ। अब हामी एकछिन नारा लाउँछौँ। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। न्यायप्रेमी धरानवासी एक हौँ, न्यायप्रेमी धरानवासी एक हौँ। निर्दोषमाथि राजनीतिकरण बन्द गर, निर्दोषमाथि राजनीतिकरण बन्द गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। धरानवासी एक हौँ, धरानवासी एक हौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई बिना शर्त रिहाई गर, सम्पूर्ण दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो रिहाई गर।
प्रतिवेदन चाँडो सार्वजनिक गर। जय धरान, जय मेरो प्यारो देश नेपाल।
अब फेरि कार्यक्रमलाई ढिलो नगरिकन अर्को वक्तालाई म निम्त्याउन चाहन्छु। एमएनओ डिजिजी दिनेश बान्ताज्यूलाई म अगाडि आएर आफ्नो यो शान्तिपूर्ण।
मूलवासीहरूलाई राज्यले हरेक तरिकाबाट सताउने काम बार बार भइरहेको छ। यो इतिहासदेखि नै हो। विभिन्न बहानामा उसले हामीलाई सताउने काम भइरहेछ, आज पनि भएको त्यही नै हो। सञ्चिता धमलाको खोल ओढेर दलहरू यहाँ प्रवेश गरिरहेको छ। यो हर्क साम्पाङलाई सिद्ध्याउनको निमित्त प्रष्ट भन्नुपर्दा त्यही नै हो। उनीहरू चाहन्छन्, उनीहरू अगाडि आउन चाहँदैन, तर पात्र एउटा तयार गरेर उनीहरूको प्रविधि आज थताथुल्ल पारिरहेका छन्। तर म भन्न चाहन्छु, मूलवासी मङ्गोलहरूको विरुद्धमा जस्तै सुकै षड्यन्त्र विरुद्धमा हामी अगाडि बढ्न चाहन्छौँ। हामी यो आन्दोलनलाई एकबद्धता गर्नको लागि आज आइरहेका छौँ। अब ती जति पनि हाम्रा पक्राउ परेका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई नगरे यस यहाँका भएका दलहरूका घरहरू घेराउ गर्नुपर्छ, दलहरूका घेराउ गर्नुपर्छ। किनकि सिडिओले आफू खुसीले पक्रन सक्दैन। यत्र यहाँका दलहरू यहाँका विषयमा सिडिओ हस्तक्षेप गर्न चाहँदैन। यहाँ हस्तक्षेप भनेको दलहरूले जब सिडिओलाई सुझाए, यहाँका कुरा दबाब दिए, त्यसपछि पक्राउ परेका हुन्। यो हर्क साम्पाङमाथि लिएको बदला हो र हामीलाई तर्स्याएर हामीलाई सताएर शासन गर्ने अझै पनि उसले दाउ हेरिरहेको छ। र यो भ्रष्ट गठबन्धन सरकारलाई यहीँबाट हामीले चुनौती दिनुपर्छ कि हामीमाथि दमन भए हामी आगो भएर अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन यो चाहन्छ कि मूलवासीहरूलाई कहीँ पनि विभेद भएमा हामी पनि यो मोर्चाको त्यो आन्दोलनको अगाडिमै हामी अगाडि नेतृत्व रूपमा हामी अगाडि बढ्नेछौँ भनेर हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। त्यसो भएको हुनाले मूलवासीहरूलाई सताउने काम हरेक बहानामा, विभिन्न बहानामा सताउने काम भइ नै रहन्छ, भइरहेको यो इतिहासदेखि। ऊ त के चाहन्छ भने हामी उसको गुलामी गरिरहौँ भन्ने चाहन्छ। यिनीहरू हाम्रो गुलामी गरिरहोस्, हाम्रो हजुरिया गरिरहोस् भन्ने चाहन्छ। तर अबका युवाहरू, अबका नौजवान युवाहरू त्यो चाहँदैन। हामी स्वतन्त्र बाँच्न चाहन्छौँ, अधिकारमा बाँच्न चाहन्छौँ, हामी न्यायमा बाँच्न चाहन्छौँ। हामी तिमीको निम्ति हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ, हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ। त्यसो भएको हुनाले सञ्चिता धमला एउटा पात्र मात्रै हो, यहाँका दलहरूले लिन खोजेको बदला हो। त्यसो भएको हुनाले हामीले यसमा एउटा मूलवासी छोरो, मूलवासीको छोरो, स्वतन्त्र छोरोलाई चाहिँ उनीहरूले गलत त्याउन चाहिरहेका छन्। त्यसो भएको हुनाले हामी आन्दोलित हुन जरुरी छ, हामीले खबरदारी गर्न जरुरी छ, हामी एक हुन जरुरी छ, हामी हाम्रो यो मुद्दामा एक हुन जरुरी छ। किनकि मूलवासीहरूलाई सताएर, मूलवासीहरूलाई थुनेर, हामी थुनेर यो देश शान्ति हुन सक्दैन। हामीलाई सताएर अब शान्ति नखोज, किनकि हिजो जस्तो हामीलाई दबाएर हामीले सहेर बस्नेवाला छैन अब। त्यसो भएको हुनाले दाजुभाइ दिदीबहिनीहरू, हामी जुन जुन सङ्गठनमा छौँ तर पनि यो मुद्दामा हामी एकीकृत हौँ, यो मुद्दामा हामी एकीकृत हौँ, किनकि यो हाम्रो साझा मुद्दा बनेर गएको छ। यो साझा मुद्दामा हामी एकीकृत हौँ। हामीले यहाँका प्रशासनलाई पनि हाम्रो आग्रह छ, हामीलाई आतङ्कित पार्ने काम नगर्नुहोस्। हाम्रो घरहरूमा पक्राउका बहाना गरेर प्रहरी प्रशासनहरू आउन नआउनुहोस्, हामीलाई उत्तेजित नबनाउनुहोस्। तपाईँहरू त यहाँका दलले हराएर तपाईँहरू आउनुहुन्छ होला, हामीलाई उत्तेजित बनाएर कतिखेर उत्तेजित हुन्छ र यसले कुनै हरकत गर्छ त्यतिखेर ट्रिगर दबाउँ भनेर तपाईँलाई दाउ कुरेर बस्नुभएको होला। तर हामीलाई सिद्ध्याएर तपाईँ सधैँ बाँचिरहन सक्नुहुन्न। तपाईँ यहाँका दलले पनि हामीलाई सकेर सिद्ध्याएर सधैँ उस शासन गर्न सक्दैन। त्यसो भएको हुनाले मिलेर जाने हो भने हातै माल्न गर्न तयार छौँ, तर शत्रुता साधेर जाने हो भने त्यसको पनि त एउटा समय आउला। त्यसो भएको हुनाले तपाईँ हामी संयमित भएर हाम्रो आवाजहरू आजसम्म हामीले ओकल्ने काम गरेका छौँ, तर भोलि त्यस्तो दिन नआओस् कि विकराल दिन नआओस्, काली लाग्दो दिन नआओस्, तपाईँहरूले सोचे जस्तो आज हाम्रै सरकार छ, हाम्रै न्याय छ, हाम्रै प्रहरी छ, हाम्रै आर्मी छ भनेर हामी माथि दमन गर्ने दुस्साहस नगर्नु होला भन्ने हामी खबरदारी गर्न चाहन्छौँ। सबै चिज तपाईँकै भएको बेला हामीलाई न्याय गर्नुहोस्। भोलि तपाईँको विरुद्धमा हामीले सबै चिजमा हामीले धावा बोल्ने एउटा वातावरण सिर्जना नगर्नुहोस्, किनकि यो समूह, यो समुदायलाई हेप्ने र गिज्याउने र ह्याउने काम नगर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेका छौँ। यो समुदाय आज हिजोसम्म चुपचाप थियो, आफ्नो काम गरिरहेको थियो, विदेशदेखि होस् या स्वदेशमा श्रम गरेर खान्थ्यो, श्रम गरेर ल्याउँथ्यो र राज्यलाई कर बुझाउँथ्यो। तिमी राज्यमा बसेर त्यसमा मोज मस्ती गर्थ्यौ, तिमीले भ्रष्ट गर्थ्यौ। यो देशका हरेक कुना कन्दराहरूमा राम्रा जति तिम्रा हुन्थे, तर आजसम्म तिमीले फेरि त्यति नै पुगेन। हामीमाथि आजै 21औं शताब्दीमा दमन गर्ने दुस्साहस गरिरहेका छौँ। यो बहानाबाजी, यो एउटा पात्र तयार गरेर हामीमाथि दमन गर्ने दुस्साहस नगर्नु। यदि तपाईँलाई पनि अमन चैन नै प्यारो लाग्छ भने हामीलाई नै अमन चैन नै प्यारो लाग्छ। तपाईँलाई पनि मिठो चिज प्यारो लाग्छ भने हामीलाई नि मिठो चिज नै प्यारो लाग्छ। त्यसो भएको हुनाले हामी अब सहन तयार छैनौँ र यो आन्दोलनमा मङ्गोल नेसनल अर्गनाइजेसनको एकबद्धता छ र एकबद्धता जनाउन चाहन्छु। र यो मूलवासीहरूलाई दबाउने जुनै पनि काम, जुनसुकै पनि हरकत यदि गरेमा हामी पनि यो आन्दोलनहरूमा एकबद्धता जनाउँदै अगाडि बढ्नेछौँ र हातेमालो गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा चाहन्छु। जय मूलवासी।
अब कार्यक्रमलाई
स्थानमा चाहिँ स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूले दीप प्रज्वलन गरेर उहाँहरूलाई चाहिँ हार्दिक संवेदना। दीप प्रज्वलन हुँदैछ, त्यहाँ खुला गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। जहाँ दीप प्रज्वलन भइरहेछ त्यहाँ चाहिँ खुला गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो ढल्यो भने पनि छोडिदिनु, अहिले अन्तिममा हामी मिलाउने छौँ।
दर्शकवृन्द, यतिखेर हामी भानुचोकमा छौँ। यो
पालै पालो त्यहाँ चाहिँ क्यान्डल बाँडेर दीप प्रज्वलन गरिदिनको लागि म सम्पूर्ण हातमा क्यान्डल राखेर उभिनुभएका चाहिँ हाम्रा महिला दिदीबहिनीहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु।
त्रिशुलीमा बस दुर्घटनामा पर्नुभएका र हिजो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा पर्नुभएका हाम्रा सम्पूर्ण महानुभावहरूको लागि श्रद्धाञ्जली दिने काम भइरहेको छ यहाँ।
ल सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू एक मिनट मौन धारण गरिदिनु म सबैलाई अनुरोध गरेँ। आफ्नो ठाउँमा उभिदिनु होला एकदम साइलेन्स तरिकाले। टाइम हेर्नु त। स्टोमास निकाल्नु, स्टोमास। ल सबै एकदमै अटेन्सन उभिदिनु होला। म अफ भन्छु, सबैले सिर्ने र आँखा चिम्निदिनु होला। हाम्रो जो बस दुर्घटनामा र हिजो एयर दुर्घटना पर्नुभएको तमाम हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चिर आत्मा शान्तिको कामना गर्दै हामी आज यहाँ उपस्थित भएर दीप प्रज्वलन गरिसकेका छौँ। अब उहाँहरूको आत्मा चिर शान्तिको कामना र परिवारको एकदम शक्ति बल मिलोस् भनेर हामी मौन धारण गरेका छौँ। म अफ भन्छु। रेडी, 1 2 3 अफ। धन्यवाद सम्पूर्ण साथीहरूलाई।